यिनीहरूले देशलाई चुडा चुडा बनाएर खाए। त्यति मात्र होइन, म आम नेपाली जनतालाई सोध्न चाहन्छु, तपाईँको धर्म बेचेको विदेशीले भन्दैछ तिमीहरूको धर्म हामीले किनेको, अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ।
अर्को देश त उनीहरूले आफै गर्छन् नि, हाम्रो देश पहिला हामी बनाउँ न, बाहिर गएर किन अरूको देश बनाउने? हाम्रो देशमा सबैलाई फर्काउनु पर्यो, पहिलाको उद्योग कल कारखानाहरू सबै खोलिदिनु पर्यो देशको। हाम्रो देशमा जति पनि सामानहरू के भन्छ बन्छ त्यो गएर बाहिर बेचिनु पर्यो, त्यसपछि त हामीले पैसा पाउँछौँ, नभए त हाम्रो देश कसरी अगाडि बढ्ने?
राजतन्त्र ल्याउनका लागि यसरी सडकमा कति दिनसम्म आन्दोलन गर्न तयार हुनुहुन्छ?
म त आफ्नो ज्यानै दिन तयार छु दाइ, आफ्नो देशको लागि र राजाको लागि।
तपाईँलाई राजाको चाहिँ के कुरा मनपर्छ?
के कुरा मनपर्छ भन्दा यस्तो दाइ, म राजाको पालीमा त थिइनँ होइन।
राज संस्थाले जब जब यो देशमा, जब जब देशमा अशान्ति फैलिन्छ, जब जब यो देशमा दुःखहरू पर्छन्, जब जब देशमा विदेशीहरूको थिचोमेचो हुन्छ, तब तब श्रीपाद बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहका पिता पुर्खाहरू पृथ्वी नारायण शाहले यो देशलाई एकजुट बनाउनु भयो। त्यसपछि श्रीपाद महेन्द्रले यो देशलाई विकास गर्नुभयो। त्यसपछि ज्ञानेन्द्र सरकारले यो देशलाई विदेशीको दास नबनाइकन जनताको नासो जनतालाई फिर्ता गरिदिनु भयो। हो, अब हामीले बुझिसक्यौँ कि भ्रष्टाचारी चोर गणतन्त्र नेताहरूले हाम्रो राजालाई किन निकाले। अब फेरि देश चरम स्थितिमा छ, भ्रष्टाचारको स्थितिमा छ, फेरि शाह वंशको आवश्यकता छ यो देशमा। त्यही भएर हामी चाहन्छौँ राज संस्था चाहिएको छ यो देशलाई। यी भ्रष्टाचारीहरू यिनीहरूले देशलाई चुडा चुडा बनाएर खाए। त्यति मात्र होइन, म आम नेपाली जनतालाई सोध्न चाहन्छु, तपाईँको धर्म बेचेको विदेशीले भन्दैछ तिमीहरूको धर्म हामीले किनेको, अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ। यही हो तपाईँको बहादुरीपन। खै हामी नेपाली गोर्खाली भनेको अब त मलाई लाज लागिसक्यो। हामी श्रीलङ्काको जनताहरूभन्दा पनि घटिया भयौँ, हामी बङ्गलादेशको जनताभन्दा पनि घटिया भयौँ।
कहिलेसम्म लड्नुहुन्छ यसरी?
हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लड्छौँ।
जबसम्म शरीरमा प्राण रहन्छ तबसम्म लड्ने हो।
अब
जब हजुर, किनकि अब बाउबाजेले राजा त निकाले, तर निकालेर मैले के पाएँ त देशमा?
तपाईँ यो भर्खरको युवा यसरी राजा चाहियो भन्दै चाहिँ किन सडकमा?
केही त पाउनु पर्यो नि त, हो कि होइन? म के ढाँट्नु? 2 वर्ष खाडी मुलुकमा काम गरेर आएको ब्याचलर रनिङ स्टुडेन्ट हो होइन। मैले त आफ्नो देशमा रोजगार पाएँ, मलाई बाहिर गएर मेहनत गर्नु छैन नि त। आफ्नो देशको के भन्छ उपलब्धिको लागि अगाडि बढिन्छ बरु, तर यो घुसखोरी अहिलेसम्म भोट पनि हालेको छैन। बरु राजा आउँछ भने राजाले चाहिँ भोट हाल्छु, अहिलेसम्म भोट हालेको छैन, भोट पनि हाल्दिनँ यस्तो चोरहरूलाई। यिनीहरूले बेचेर खाइसके। बाउबाजेहरू अझै पनि चुप लगाएर बस्नुभयो भने भोलिको दिनमा हाम्रो देश बाँकी रहन्न। हामी पनि अगाडि बढेका छौँ। अहिले पहिला जो बाउबाजेले हटाउनु भयो त्यो बाउबाजेले नै हामीलाई साथ दिन आउनुहोस्, त्यति हो मेरो भनाइ।
भनेको तपाईँ युवा पुस्ता मात्र होइन, अब वयोवृद्ध जो राजतन्त्रको विरुद्धमा आन्दोलन गर्नुभयो, 62 63मा आन्दोलन
अब
जसरी कि हामीले
गर्नुभयो, उहाँहरूलाई पनि राजाका लागि आउनु भन्नुहुन्छ।
उहाँहरू पनि सप्रिन जरुरी छ।
ताल पर्यो भने जसरी पहिला युद्ध खेल्दा फेरि हामीले फेरि त्यहाँ सिमानामा बच्चादेखि बुढो सुत्केरी आइमाई सबै गएको थियौँ। ताल पर्यो भने भोलिको दिनमा हामी सबै आउनेछौँ, हामी सबै आउनेछौँ देश बचाउनको लागि।
हो, हामी लाखौँ जनताहरू अब गोली खान तयार छौँ। मरे शहीद होला, बाँचे उपलब्धि हासिल गरिएला, यो देशलाई शान्त बनाइएला, यो देशमा हिन्दू धर्म अनुसार ल्याइएला, यो देशमा राज संस्था ल्याइएला। जय गोरख, जय काली, हिन्दू धर्म यसै पाली।
बेचे र अहिले आएर नेपालीलाई विदेशमा बेच्ने लाइसेन्स बाँडिरहेका छन्। त्यसका विरुद्ध चाहिँ म लगायत सम्पूर्ण युवा साथीहरू आउनुभएको छ। मैले मेरो पालाको हलमा कल कारखाना उद्योग जे राजा महेन्द्रले स्थापना गर्नुभएको थियो त्यो पुनः फिर्ता गर्नुपर्छ, यही रोजगारीको स्थापना गर्नुपर्छ भन्ने आवाज मैले निकालेको थिएँ। त्यो आवाजमा तमाम युवा साथीहरू आउनुभएको छ। ती युवा साथीहरूलाई धन्यवाद दिन्छु।
आफैले फालेको राजतन्त्र आज फेरि तपाईँलाई किन चाहियो?
हामीले फालेको होइन, यहाँले हेर्नुभयो होला विदेशीको डलरले फालेको रहेछ। त्यो कुरो हामीले भन्दा पत्ताएन। आज अमेरिकन राष्ट्रपतिले यो दलालहरूको मुलुक हो, यहाँका नेताहरू दलाल भएकोले भन्नुभएको छ। यी दलालहरूलाई यहाँबाट हटाउनु छ र यो देशमा चाहिँ पुनः राजासहितको प्रजातन्त्र, राजासहित माओवादी, काङ्ग्रेस र एमाले पनि हटाउने व्यवस्था ल्याउने हो। तर राजालाई अभिभावक रूपमा राख्ने हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो। एउटा गुन्डो धाँधली गरेर ल्याएका केही चाहिँ जोडीहरूले हालेको भोटको प्रधानमन्त्री भएर हुँदैन।
तमाम नेपालीहरू हटाउने धर्म हुनुपर्छ। हामी सबै नेपालीहरूको आवाज एउटै छ, सनातन हिन्दू धर्म स्थापना गरौँ, संवैधानिक राज संस्था कायम गरौँ भन्ने आवाज हो। यहाँ तमाम साथीहरू आउँछ, पत्रकार साथीहरूलाई मेरो अनुरोध, तपाईँहरू हाम्रो अगाडि आएर उभिदिनुहोस्, सही कुरा चाहिँ प्रसारण गरिदिनुहोस् भन्ने अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
मेरो नाम
साथीहरूलाई पनि र कर्मचारी वर्गहरू सबै हुनुहुन्छ। आज 2081 साल फागुनको आज 21 गते जति हामीले मोटरसाइकल र्यालीको लागि चाहिँ हामीले सबैलाई आमन्त्रीहरूलाई हामीले निम्तो गरेका थियौँ। आमन्त्रीहरू सबै आउने हाम्रो पाहुनाहरूलाई स्वागत र धन्यवाद भन्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। र हामीले के भन्न चाहेको भनेदेखि हामीले 18 वर्षसम्म अहिलेसम्म हामीले यिनीहरूलाई दियौँ, हामीले किनभनेदेखि भोट पनि दियौँ, हामीले कर पनि तिर्यौँ, सबै गऱ्यौँ, तर 18 वर्षसम्म हामीले केही पनि पाएनौँ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिलेसम्म व्यतिथि भएको यो अन्त्य गर्नुपर्छ। हाम्रो हेर्नु दरबार मार्गको यहाँनिर हेर्नु, त्यहाँ जनतालाई चाहिँ तपाईँको सङ्ग्रहालय बनाएर चाहिँ यहाँनिर जनताका छोराछोरीलाई चाहिँ यहाँ ल्याएर पैसा कमाउने भाँडो बनेको छ र हाम्रो कमसेकम हाम्रो धर्मलाई पनि बेचेको छ, पैसा कमाउने वातावरण गरेको छ। टोलमै भ्रष्टाचार, वडामै भ्रष्टाचार, नगरपालिकामै भ्रष्टाचार र प्रदेशमा भ्रष्टाचार, सङ्घीय संसदमै भ्रष्टाचार, हामीलाई स्वास्थ्यमा भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार, सबैमा भ्रष्टाचार छ। हाम्रो करमा पनि भ्रष्टाचार छ।
ल अब यो भ्रष्टाचार तपाईँले छ भन्नुभयो, व्यतिथिको कुरा पनि गरिहाल्नुभयो।
हिजो हजुर।
तपाईँले चाहनुभएको राज संस्था यो देशमा कहिले स्थापना हुन्छ? तस्बिर अङ्कित टी सर्ट लगाउनु भएको छ, जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ भनेर लेख्नु पनि भएको छ। यो अहिले दरबार मार्गमा राजदरबारको अगाडि आएर उभिनु भएको छ, के का लागि यसो गर्दै हुनुहुन्छ?
यो व्यवस्था परिवर्तनको लागि
भर्खरको नौजवान युवा कर्म गरेर खानुपर्ने, यति बेला व्यापार व्यवसाय वा जागिर रोजगारीमा रहनुपर्ने युवा यसरी सडकमा,
यिनीहरूले यो गरिखाने वातावरण नै दिएनन्, हामीलाई युवाहरूलाई गरिखाने वातावरण दिएनन्, भ्रम पैदा सिर्जना गरे, निराशा छायो नेपालीमा युवाहरूमा, विशेष गरेर जुन गरी खानुपर्ने नेपालमै म के गर्छु भन्ने मान्छेहरू अहिले विदेश, यिनीहरूले चाहिँ पासपोर्ट बना अनि विदेश जा, विदेश गएर रेमिट्यान्स पठा, रेमिट्यान्स पठाएर त्यो पठाएको पैसाले चाहिँ हामी मोज मस्ती गर्छौँ भन्ने यिनीहरूको सोच विकास भयो। हो, यही सोच विकासको यो व्यवस्था, यो गणतन्त्र होला उनीहरूको लागि समुन्नत, उनीहरूको आफ्नो समुन्नतिको लागि ल्याए, तर आम जनताले के पाए? केही पनि पाएन।
राजतन्त्र आएपछि यो निराशा हट्छ भन्ने विश्वास छ?
एउटा कुरा राजतन्त्रको वकालत गर्दै गर्दाखेरि के बुझ्नु जरुरी छ भने नि, तपाईँको घरमा चाहिँ तपाईँको बुवा यदि हुनुहुन्न भने त्यो घर तपाईँको लथालिङ्ग हुन्छ। तपाईँको घरमा तपाईँको बुवाले अलिकति तलमाथि गर्नुभयो भने छोराछोरीले टेर्दैन। छोराछोरीले नटेरेपछि त्यो घरमा छोराछोरीहरूको अवस्था एकदम खलबलिएको हुन्छ, घर दिगो हुँदैन, मियो भएन भने घर दिगो हुँदैन। अहिले हामीलाई हाम्रो देशमा पनि त्यस्तै लथालिङ्ग बनाए यिनीहरूले भइसकेको छ। र यसको लागि एउटा के भने अभिभावक चाहिएको।
सहितको प्रजातन्त्र ल्याउने आन्दोलन हो। त्यसको सुरुवात आजबाट गरिएको छ। त्यसमा तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। अब।
होइन भन्ने एउटा व्यक्तिसँग एउटा डिनरमा बडा इन्ट्रेस्टिङ भेटघाट भयो र त्यहाँ कुराकानी भयो। त्यो हुमायूँ कबीर भन्ने मान्छे चाहिँ एउटा खुट्टा उहाँको काटिएको थियो र उहाँलाई चाहिँ त्यो बुफे खाना खाँदाखेरि त्यो खाना लिनलाई गाह्रो भइरहेको थियो। अनि मैले उहाँलाई मद्दत गर्न खोज्दाखेरि होइन होइन यो त मेरो बानी भइसक्यो, म 1971देखि चाहिँ मेरो खुट्टा काटिएको छ, मलाई हेल्प नगर्नुहोस्, म आफै लिन सक्छु भन्ने बडा गौरवको साथ उहाँले भन्नुभयो। मैले त्यो हेल्प गर्ने कुरा भएन त्यसपछि। तर पछि चाहिँ हामीसँगै बस्दाखेरि थाहा पायो कि उहाँ चाहिँ एउटा फेमस डिप्लोमेट हुनुहुन्छ, नेपालमा पनि धेरै वर्षसम्म बङ्गलादेशको एम्बेसडर भएर बस्नुभएको थियो। अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा मैले उहाँले के राखेँ जुन अहिलेको समयसँग हाम्रो सन्दर्भसँग जोडिन जान्छ कि चाहिँ बङ्गलादेशमा यस्तो सामाजिक उद्यम गर्ने संस्थाहरू, ग्रामीण नोबेल प्राइज जितेको हाम्रो त्यही मोहम्मद युनुस, ब्र्याक भन्ने संसारको सबभन्दा ठुलो एनजिओ त्यो बङ्गलादेशमा छ के। अनि त्यो चाहिँ किन यति सक्सेसफुल भएको होला, किन यति सफल भएको होला? र हाम्रो नेपालमा एनजिओहरूको नाम सुन्ने बित्तिकै डलरको खेती होइन, डलरको कुरा र नेगेटिभ कुराहरू आउने गर्छन् कि होइन, त्यस्तो किन भएको होला? मैले चाहिँ बुझ्न सकेन। तपाईँले बताउनुहुन्छ भने डिनरमा कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने मैले सोच्दाखेरि त के भएको रहेछ भने एनजिओहरू तपाईँको देशमा कहिले आयो त? तपाईँको देशमा चाहिँ जब 46 सालमा 1990मा एनजिओहरू धेरै आयो, विदेशी दाताहरू पनि आए र एनजिओहरू पनि धेरै आयो। र हाम्रो देशमा चाहिँ जुन बेला अनिकाल परिरहेको थियो, भर्खरै बङ्गलादेश बनेको थियो र त्यहाँ सरकार पनि थिएन, मुजिबुर रहमान भन्ने नेता हुनुहुन्थ्यो, तर सरकार चाहिँ अहिलेसम्म बनिसकेको थिएन, मान्छेहरू भोकभोकै बसिरहेको थिए। त्यो बेलामा एनजिओ चलाउनलाई सबभन्दा राम्रा खालका मान्छेहरू चाहिँ बङ्गलादेशका अगाडि आए र उनीहरूले नै चलाएका एनजिओहरू आज ग्रामीण हुन्, ब्राक हुन् र सैकडौँ अरू एनजिओहरू कस्ता छन् भने बङ्गलादेशको सबभन्दा उच्च कोटिका व्यक्तिहरूले चलाएका एनजिओहरू चाहिँ संसारकै सबभन्दा उच्च कोटिको एनजिओ बनाउनु पुग्यो। तर सायद तपाईँको देशमा उहाँले लाज मानेर भन्नुभयो कि 46 सालपछि यो लुटतन्त्र जुन आयो, एउटा पक्ष चाहिँ राजाहरू थियो, राजपरिवारका मान्छे, त्यसलाई पनि लुट्नु छ, सँगसँगै एउटा कम्युनिस्टहरूले लुट्नु थियो, अर्को काङ्ग्रेस थियो, तिनैजना लुटेराहरूको बिचमा तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय पैसाहरू कसले सबभन्दा बढी लुट्ने, त्यसको कम्पिटिसन सुरु भयो। त्यसैले आफ्ना मान्छेहरू, आफ्ना बुहारी, आफ्ना ज्वाइँ, यस्ता मान्छेहरूलाई एनजिओ बनाउन लगाएर हैन देशलाई लुट्ने प्रक्रिया सुरु भएको हुनाले कुनै चिजको जन्म कुन कन्टेक्स्टमा भएको, जुन बेला त्यो जुन कन्टेक्स्टमा त्यो जन्म लुटेराले लुट्यो, देश बनाउनेले देश बनायो हैन। त्यसैले चाहिँ तपाईँहरूको देशमा सायद उहाँले भन्नुभयो, तर मलाई लाग्छ त्यो सत्य नै हो कि चाहिँ हाम्रो जुन परिप्रेक्ष्य रह्यो, जुन कन्टेक्स्ट रह्यो, जुन बेला हाम्रो देशमा चाहिँ यस्ता चाहिँ एनजिओहरू आए र डोनर एजेन्सिजहरू आए, त्यो बेलामा लुटतन्त्रको नै बोलबाला भएको हुनाले लुटेराहरू नै त्यो तपाईँको विदेशी अनुदानलाई प्रयोग गर्न थालेपछि चाहिँ हाम्रो विदेशी अनुदानहरू बिग्रिँदै गएको र आजको दिनमा जुन तपाईँ हामीले डलरको खेती यताउता भन्छौँ त्यो पुरै तरिकाले गलत होइन, त्यो आंशिक रूपले सत्य कुरा हो हैन। दोस्रो कुरा के हो भने विदेशी हस्तक्षेप र अनुदानको जुन हामी कुरा गर्छौँ त्यो कस्तो हो भने चाहिँ तपाईँको शरीरमा तपाईँ भनौँ बी पोजिटिभ तपाईँको ब्लड ग्रुप हो, अनि कोही मान्छेले तपाईँले चाहिँ धेरै माया गर्छ, उसले चाहिँ ए पोजिटिभ तपाईँको जिउमा ब्लड राखिदियो भने तपाईँ मर्न पनि सक्नुहुन्छ। माया त तपाईँले धेरै गरिरहेछ नि त, उसले ब्लड दिएछ होइन, ब्लड उसले निकालेर तपाईँले 350 ml दिएछ, तर पनि तपाईँ मर्न सक्नुहुन्छ कि। त्यसैले नेपाल जुन तरिकाको राष्ट्रको रूपमा, जुन तरिकाको राज्यको रूपमा विकसित भइरहेको थियो, त्यो एउटा उदारवादी राज्य नभएको हुनाले होइन, यहाँ त राजतन्त्रात्मक प्रणालीका मान्छेहरू थिए जसले त्यो उदारवादको कुरालाई बुझ्नै सकेन, लुटतन्त्रतिर लागे, अथवा समाजवादी सोचका मान्छेहरू थिए जसलाई के लाग्छ भने पैसा त रुखमा फल्छ होइन, जति पनि धन कमाउने मान्छेहरू त्यो करप्ट नभइकन धन कसरी कमाउन सक्छ, चोरहरू जति चाहिँ इमान्दार हुन्छन्, धनी जति सबै चोर हुन्छन् होइन। यस्ता सोचबाट चाहिँ जो मान्छेहरू उत्प्रेरित छन् त्यो मान्छेलाई के लाग्यो भने धन आइरहेछ भने लुट्ने हो होइन, ठिक छ। त्यो भएको हुनाले ए पोजिटिभ ब्लड भएको शरीरमा जब बी पोजिटिभ ब्लड दिइयो अनि ए पोजिटिभ त मान्छे कि त बिरामी भइहाल्छ कि मरिहाल्छ होइन। त्यो भएको हुनाले यो जुन ग्लोबल डोनेसन्सहरू हुन्छ, ग्लोबल जुन सपोर्टहरू पाइन्छ, जुन फिनान्सियल एड हो, त्यो कसलाई दिन खोजेको हो होइन। यही फिनान्सियल एड दिएर दोस्रो विश्वयुद्धपछि जर्मनी चाहिँ फेरि आफ्नो खुट्टामा उभिहाल्यो, जापान आफ्नो खुट्टामा उभिहाल्यो, लन्डन चाहिँ पुरै एउटा के भन्छ एउटा धुलै धुलो भइसकेको थियो, ढुङ्गा ढुङ्गा भइसकेको ठाउँलाई फेरि चाहिँ यही फरेन एडबाट अगाडि बढ्यो, जापान यही फरेन एडबाट अगाडि बढ्यो। तर हाम्रो नेपाल चाहिँ फरेन एडबाट अगाडि नबढ्दाखेरि त यो कहीँ ए पोजिटिभ र बी पोजिटिभको रगतको समस्या त रहेनछ भन्ने प्रश्न त उठ्छ नि मान्छेको दिमागमा। त्यसैले के हो भने हामीले चाहिँ नेपाल नराम्रो भयो फेरि राजाले लिएर आऊ होइन, फेरि जङ्गबहादुरले लिएर आऊ भन्न धेरै सजिलो छ कि होइन। तपाईँलाई थाहा छ कि राणा शासन समाप्त हुँदाखेरि नेपालमा 2% मान्छे मात्रै साक्षर थियो होइन, र 200 मान्छे मात्रै एसएलसी थियो कि होइन, ठिक छ। र आजको दिनमा जतिसुकै हाम्रो चाहिँ लोकतन्त्रले नराम्रो काम गरे पनि, जतिसुकै पनि लोकतन्त्रको नराम्रो तपाईँ काम गर्नुहुन्छ भने तपाईँ त्यो कहाँ 12 किलोमिटर मात्रै सडक थियो पुरै नेपालमा, आज तपाईँ चाहिँ 12 किलोमिटर दिनमा बन्छ होला, त्यहाँ थोत्रै बन्छ होला होइन। कहाँ के कम्पेरिजन गरे होला कि राजतन्त्रसँग लोकतन्त्रलाई होइन? लोकतन्त्र राजतन्त्र कम्पेयर गर्नु मिल्छ र फेरि राजा ल्याउने कुरा गर्ने हामीले, फेरि अन्धकार युगमा जाने त होइन, फेरि रैती भन्ने होइन। भर्खर त हामी अहिले भर्खर नागरिक भएर यहाँ यो 200वटा क्यामेरा आउन सक्छ राजतन्त्रमा यसरी होइन। त्यो भएको हुनाले कुरा के छ भने कुरालाई कन्टेक्स्टमा मात्रै बुझ्नुपर्छ। मान्छेलाई कुनै रोग लागेको छ, टाउको दुखेको छ भने त्यसलाई क्यान्सरको इलाज दिने होइन। मान्छेलाई कुनै समस्या, लोकतन्त्रमा हाम्रो समस्या आएछ भने त्यो समस्याको समाधान पो गर्ने हो कि अझै त्यसलाई क्यान्सर लगाइदिने हो, लोकतन्त्रलाई नै मारिदिने हो क्या होइन।
त्यो भएको हुनाले कस्तो छ भने ठिक छ, हामी सबै नेपालवासीहरू रिसाएका छौँ। अहिले हामी चाहिँ चिनको हेर्छौँ, भारतको हेर्छौँ, विभिन्न समस्याहरू हेर्छौँ, तर मूल रूपमा अहिले समस्या के छ भने अति दलीयकरण नेपालमा भयो, होइन? हुनुपर्ने ब्लड प्रेसर 120/80 भएको छ, 180 बाई चाहिँ 220, होइन? त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ मान्छे त मरिस त मरिहाल्छ नि त। त्यसले गर्दा समाजमा दलको जति प्रयोग हुनुपर्ने, जति उपयोग हुनुपर्ने राज्यमा अर्थव्यवस्थामा त्योभन्दा बढी भएको हुनाले त्यसलाई हामीले कसरी कम्ती बनाउन सक्छौँ र कसरी लोकतन्त्रलाई चाहिँ सही मायनामा लोकतन्त्र बनाउन सक्छौँ, त्यो पो आजको चुनौती हो कि लोकतन्त्रबाट फेरि हामी जङ्गबहादुरलाई लिएर आउने, होइन, हामी फेरि राजतन्त्रतिर जाने, यो कुरा त आफ्नै खुट्टामा बन्चरो हान्ने जस्तो कुरा हो। यो कुरा सोच्न पनि मान्छे कसरी सक्छ, होइन? त्यो मलाई अचम्म लाग्छ र त्यो मानसिक दरिद्रतालाई म चाहिँ एकदम प्रश्न उठाउँछु कि चाहिँ मान्छे चाहिँ म रैती नै बन्छु, म तपाईँको खुट्टामा बस्छु, म तपाईँको आँखामा आँखा हालेर कुरा गर्न सक्दिनँ, म तपाईँसँग हात मिलाउन सक्दिनँ, म त्यसमा खुसी हुन्छ कोही भन्छ भने म त्यसको मानसिक दरिद्रतालाई म अब के भन्नु कि, होइन? त्यो भएको हुनाले के छ भने लोकतन्त्रमा समस्याहरू आएका छन् र त्यो लोकतन्त्रको समस्याहरूलाई समाधान गर्ने हो। यो होइन कि लोकतन्त्रको हत्या गरेर फेरि जङ्गबहादुर र राजाहरूलाई जन्माउने हो र फेरि पारसको लात जुत्ता खाने हो, होइन? फेरि हामी चाहिँ त्यही रैती भएर चाहिँ दुनियाँमा बस्ने हो कि, होइन? त्यो भएको हुनाले पहिलो कुरा के छ भने विदेशी अनुदान र विदेशी हस्तक्षेप, अनुदानको कुरा मैले गरिसकेँ। अनुदान चाहिँ नेपालमा जति पनि डोनर छ तपाईँहरूले केलाएर हेर्नुहोस् के, अहिले ट्रम्पले के भनिरहेछ, होइन? यहाँका मान्छेहरू जस्ट उल्टो यसको व्याख्या गरिरहेछ। ट्रम्पले के भनिरहेछ भने यस्ता फाल्तु देशहरू माइन्ड नगर्नु होला, हाम्रै देशहरूको बारेमा उसले भनिरहेछ कि यो देशहरू कहिले पनि सुध्रिन सक्दैन। अमेरिकन ट्याक्स पेयरको पैसा चाहिँ यस्तो रद्दी देशहरूलाई किन दिएको होला, फिर्ता लिएर आइज भनिरहेछ कि उसले, होइन? अनि हामीले त्यो बुझि नै रहेको छैन, होइन? हामीलाई के लागिरहेछ भने अरे यहाँ मान्छेले पैसा चोरी गरिरहेको थियो, त्यो चोरीको दुःख छ उसलाई, ए चोरीको दुःख होइन उसलाई के, होइन? उसले के भनिरहेछ भने अमेरिकाले यो डाइभर्सिटी इन्क्लुजन, यो जुन हाम्रो एलजिबिटिआई कम्युनिटी छ, महिलाहरू हुन्, नेपालमा विभिन्न जनजातिहरू हुन्, यिनीहरूको लागि अमेरिकाको ठेक्का हो, यो नेपालको आफ्नो काम हो, आफै गर। अमेरिकाले किन पैसा दिनु पर्यो? क्लाइमेट चेन्जको लागि अमेरिकाले किन पैसा दिनुपर्छ? आफ्नो आफ्नो काम गर भन्छ कि उसले, होइन? त्यसले गर्दा जो मान्छेले के भन्नुहुन्थ्यो कि युएसएआइडी अथवा चाहिँ के अरे तपाईँको एमसिसी यस्ता मुद्दाहरू चाहिँ नेपालमा अमेरिकाको कुनै इन्ट्रेस्ट छ त्यसैले ऊ आएको हो, त्यसको त एकदमै उसले सरासर जवाब दिइरहेको छ, कुनै इन्ट्रेस्ट छैन, होइन? त्यो डेमोक्रेटिक पार्टी जुन थियो, होइन, त्यसको चाहिँ मूर्खतापूर्ण काम थियो, होइन? जसले संसारभरिमा चाहिँ अमेरिका जस्तो लिबरलिजम बनाउन चाहन्छ, मान्छेहरूको आइक्यू लेभल दुनियाँको लोएस्ट छ, साक्षरता दर केही पनि छैन र हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ यस्तो गरिब र यस्तो मूर्ख देशहरूमा गएर पैसा खर्च गर्न पाइन्छ, अमेरिका फर्स्ट भनेर मेरो पैसा लिएर आइज, एमसिसीमा जस्तो सुकै लेखेको कुरा छ त्यसलाई म बरु इन्टरनेसनल कोर्टमा जाउँला, तर म 90 दिनको लागि म यसलाई रोक्छु र युएसआइडीको पैसालाई त कम्प्लिटली रोक्छु भनिरहेछ उसले। त्यो कुरालाई पनि नबुझिकन अहिले पनि हामीले पुरानै जुन कन्सपिरेसी थ्योरी छ त्यसलाई अझै बढाइरहेछौँ, होइन? कि यस्तो छ उस्तो छ, दुनियाँलाई थाहा पनि छैन यो देश कहाँ छ, अनि हामीलाई के लाग्छ भने पुरा दुनियाँ चाहिँ यही देशलाई हिरा ठानेर चाहिँ त्यो हिरा कसले यो कोहिनुर पाउला भन्ने चाहिँ मान्छेले खोजिरहेछ, होइन? यस्तो कुराहरू आफूलाई नै आफूलाई ठुलो बनाउनु हुँदैन, हामी सानो पनि होइन, हाम्रो आफूमा स्वाभिमान राख्नुपर्छ। तर अन्नेसेसरी चाहिँ अज्ञानताले भरेको हाम्रो देशमा चाहिँ हामीले अन्नेसेसरी चाहिँ तपाईँको कन्सपिरेसी थ्योरीहरू गरेर जनतालाई कन्फ्युज पनि पार्नु हुँदैन। त्यसैले चाहिँ विदेशी हस्तक्षेप र विदेशी अनुदानको कुरामा अनुदान अघि मैले भने रगत दिए जस्तै अनुदान राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। विदेशी हस्तक्षेप कहिले पनि राम्रो हुँदैन। विदेशी हस्तक्षेप कहिले हुन्छ तपाईँको देशमा? हाम्रो देशमा विदेशी हस्तक्षेप कहिले हुन्छ? जब तपाईँ आफ्नो कुराहरू आफै मिलाउन सक्नुहुन्न, होइन? उहाँले स्वागतजीले भन्दै हुनुहुन्थ्यो कि कुनै पनि आयो अहिले चाहिँ तपाईँको समावेशिताको मुद्दा, अब यो जातिको मान्छेलाई को सट्टामा फलानाको श्रीमती, फलानाको बुहारी, होइन? यस्तो बैमानीपूर्वक जब तपाईँ व्यवहार गर्नुहुन्छ 52% महिलासित, 33% जनजातिहरूसित, 33% मधेसीहरूसँग, थारूहरूसित भने अर्का मान्छे त कुरेर बसिरहेको हुन्छ नि। तपाईँको घरको झगडाले गर्दा उसले त्यसको आएको मौकाको फाइदा उठाउँछ। उसले कहिले लिम्बूलाई पैसा दिन्छ, कहिले मधेसीलाई पैसा दिन्छ, कहिले मुसलमानलाई पैसा दिन्छ, गरिहाल्छ नि त। आफ्नो देशको मान्छेहरूलाई मिलाएर बस्नुहुन्छ भने अन्तर्राष्ट्रिय चलखेल गर्ने सम्भावना धेरै कम हुन्छ। जसरी इजरायलको इक्जाम्पल लिनुहोस्, सानो देश छ कि इजरायल, तर इजरायलले आफ्नो सारा देशको मान्छेलाई चाहिँ कन्ट्रोल गरेर बसेछ। कसले विदेशी हस्तक्षेप गर्न सक्छ इजरायलमा?
कसको हिम्मत छ हैन? सिङ्गापुर जस्तो सानो देश छ, त्यहाँ मले मान्छे बस्छन्, त्यहाँ चाहिँ इन्डियन मान्छेहरू इन्डियनै भन्छ, त्यहाँ त मधेसी पनि भन्दैन, इन्डियनै भन्छ ठ्याक्कै, इन्डियन बस्छन्, मले बस्छन्, त्यहाँ चाहिँ चाइनिज बस्छन् हैन। त्यहाँ तपाईँ जानुहोस् त, एउटा टोइलेटमा पनि 4 भाषामा लेखेको हुन्छ कि हैन। सबै संविधानै कस्तो बनाएको छ भने राष्ट्रपति फलाना एथनिसिटीबाट आएछ भने प्रधानमन्त्री फलाना एथनिसिटीबाट हुनुपर्छ, अर्को एथनिसिटीबाट हुनुपर्छ, अर्को जातिबाट आउनुपर्छ कि हैन। भनेपछि सिङ्गापुरमा कसले चाहिँ विदेशी हस्तक्षेप गर्न सक्छ भन्नुहोस् त? कसले गर्न सक्छ? कहिले आजसम्म सुन्नु भएको छ कि सिङ्गापुर एउटा सानो सहर हो कि काठमाडौँ जतिको हो कि सिङ्गापुर? विदेशी हस्तक्षेप गर्न सकिरहेको छ कसैले? किनभने देशको राज्यले आमाको रूपमा जति पनि बच्चाहरू छ सबसँग राम्रो व्यवहार गरेपछि कुनै पनि बच्चालाई त आफ्नो आमा प्यारो हुन्छ कि चाहिँ त्यो बाहिरको मान्छे प्यारो हुन्छ? दुई चार दिन प्यारो पनि भइहाल्यो भने अन्तमा त आफ्नो आमाकोमा आउँछ नि मान्छे त। जो आफ्नै देशमा तपाईँ भेदभाव गर्नुहुन्छ, समस्या गर्नुहुन्छ भने विदेशी हस्तक्षेप त राणाहरूले पनि भन्थ्यो। जब चाहिँ राजा त्रिभुवनले आफैलाई हाइज्याक गराएर इन्डिया जानुभएको थियो, त्यो के थियो? आजसम्म दुनियाँमा सुन्नु भएको छ कुनै राजाले आफूलाई आफै चाहिँ एउटा विदेशी शक्तिलाई बोलाएर त्यो त हवाईजहाजमा चढेर इन्डिया जानुभयो उहाँ, होइन? त्यो विदेशी हस्तक्षेप थिएन, होइन? अनि त्योभन्दा यो हाम्रो चाहिँ दिल्लीमा चाहिँ जुन माओवादीको एग्रिमेन्ट, त्यो विदेशी हस्तक्षेप होइन, होइन? जहाँ हाम्रो नेपाली काङ्ग्रेसहरू सबै बैरगनियामा र बनारसमा काम गर्नु छ, त्यो विदेशी हस्तक्षेप होइन। कम्युनिस्ट पार्टीहरू कलकत्तामा खुलेको विदेशी हस्तक्षेप होइन। विदेशी हस्तक्षेप त भइहाल्छ नि। जब राणाले राजाले नेपालमा पार्टी खोल्न दिँदैन भने मान्छे जान्छ कहाँ? पटनामा जान्छ, बैरगनियामा जान्छ, कलकत्तामा जान्छ। अब जब देशमा पार्टी खोल्नलाई कुनै गाह्रो छैन भने को मान्छे बैरगनिया गइरहेछ, को मान्छे चाहिँ कलकत्ता गइरहेछ? एकचोटि भन्नुहोस् त मलाई। कुनै पार्टी आज कलकत्तामा खुल्छ? कुनै पार्टी आज चाहिँ पटनामा खुल्छ, बनारसमा खुल्छ? किनभने त्यो सुविधा भएपछि त किन जानु पर्यो त्यहाँ, होइन? त्यसै गरी के छ भने जब राज्यले एउटा आमाको रूपमा सबैजनासँग जब उसले भेदभाव गर्दैन, राम्रो सम्बन्ध राख्छ, माया गर्छ, इक्वल ट्रिटमेन्ट गर्छ भने आफसे आप विदेशी हस्तक्षेप कहिले पनि सिद्धिन सक्दैन। हेर्नुहोस्, यो गफ हो, तर एलिमिनेट हुन सक्दैन, सिद्धिन सक्दैन, तर धेरै कम भएर जान्छ र त्यो कम भएको कुराले हामी ह्यान्डल गर्न सक्छौँ। आज नेपालमा जुन विदेशी हस्तक्षेप भएको हो त्यसको मूल कारण विदेशीहरू होइन के, हाम्रा देशको राज्यको बैमान मान्छेहरू, जातिवादी मान्छेहरू, जसले एउटा देश जुन चाहिँ मल्टिनेसनल स्टेट हो, जो चाहिँ तपाईँको बहुराष्ट्रिय बहु सांस्कृतिक समाज हो, बहुधार्मिक समाज हो, त्यसलाई चाहिँ एकल धार्मिक बनाएर, होइन, हामी के भनिरहेछौँ? हामी फरक छौँ, हामी सलाद जस्तो बन्न चाहन्छौँ, हामी सुप बन्न चाहँदैनौँ, होइन? सुपमा पनि सबै कुरा 15वटा कुरा मिक्स भएपछि सुप भइहाल्छ नि त, होइन? सुप पनि मिसाएको हो र सलाद पनि मिसाएको हो, तर सलाद र सुपमा के फरक हुन्छ भने ठ्याक्कै देखिन्छ, गाजर पनि छ, मुला पनि छ, हैन, कागती पनि छ, सबैको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स पनि छ, सबैजना आफ्नो तरिकाले आफ्नो आफ्नो पहिचान पनि बोकेका छन्। तर सँगसँगै के भन्छौँ हामी? ग्रिन सलाद, हैन, त्यसमा सबै कुरा हुन्छ, हैन। सो हामी ग्रिन सलाद तरिकाको समावेशिता चाहन्छौँ। कसैले त्यसलाई सुप बनाउन चाहन्छ कि त्यसलाई खुब उमाल्छु, तताउँछु, सबै एउटै भइहाल्छ, त्यस्तो हुन्छ? त्यो हुँदै हुँदैन, त्यो सक्दै सक्दैन कहीँ पनि। तपाईँ।